युरोकपको 15औं संस्करण अन्तर्गत बिहिबारदेखि क्वार्टर फाइनलका खेलहरू हुँदैछन्। युरोकप फुटबल प्रतियोगिताको उपाधि कुन राष्ट्रले जित्ला? यति बेला युरोकप निकै रोचक मोडमा पुगेको छ, किनभने उपाधिका दावेदार केही राष्ट्र पराजित भएका छन् भने पहिलो पटक सहभागिता जनाएका राष्ट्रले इतिहास रच्दै क्वार्टर फाइनलसम्मको यात्रा तय गरेका छन्। कुन कुन राष्ट्र छन् त पहिलो पटक युरोकपको क्वार्टर फाइनलसम्म पुग्न सफल? आइसल्यान्ड। कमाइलाई थाहा होला आइसल्यान्डले पनि फुटबल खेल्छ। आइसल्यान्डले समूह चरणमा पोर्चुगल र हंगेरीसँग 1-1 गोलको बराबरी खेलेको थियो भने अन्तिम खेलमा अस्ट्रियालाई 2-1 गोल अन्तरले पराजित गर्दै अन्तिम 16मा प्रवेश गरेको थियो। अन्तिम 16मा बलियो र उपाधिको दावेदार राष्ट्र इङ्ल्यान्डलाई पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेको हो। अब सेमिफाइनल प्रवेशका लागि आइसल्यान्डले आयोजक फ्रान्ससँग प्रतिस्पर्धा गर्दैछ। वेल्स। पहिलो पटक सहभागिता जनाएको वेल्स पनि भाग्यमानी साबित भयो। अन्तिम 16मा उत्तरी आयरल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गर्दै वेल्सले क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको छ। क्वार्टर फाइनलमा बेल्जियमलाई पराजित गर्न सके वेल्स सेमिफाइनलमा प्रवेश गर्न सक्छ। पोल्यान्ड। पोल्यान्डको क्वार्टर फाइनलसम्मको यात्रा अहिलेसम्मकै सफल मानिन्छ। यस संस्करणभन्दा पहिले पोल्यान्ड युरोकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलसम्म पुग्न सकेको थिएन। स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा हराउँदै पोल्यान्डले अन्तिम 8मा स्थान बनाएको थियो। बिहिबार हुने क्वार्टर फाइनलमा पोल्यान्डले पोर्चुगलको सामना गर्नेछ। आयोजक फ्रान्स। घरेलु मैदान र दर्शकको साथमा युरोकपको 15औं संस्करणको उपाधि जित्ने दौडमा रहेको छ आयोजक फ्रान्स। समूह चरणमा 2 खेलमा जित र 1 खेलमा बराबरी खेलेको फ्रान्सले अन्तिम 16मा रिपब्लिक अफ आयरल्यान्डलाई पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेको हो। सेमिफाइनल प्रवेशका लागि अब फ्रान्सले आइसल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। दुई पटकको युरोकप विजेता फ्रान्सलाई उपाधिको दावेदारको रूपमा हेरिएको छ। जर्मनी। तीन पटकको युरोकप विजेता जर्मनीले 15औं संस्करणको क्वार्टर फाइनलसम्मको यात्रा तय गर्दा एक गोल पनि खाएको छैन। जर्मनीले समूह चरणमा 2 खेलमा जित र 1 खेलमा बराबरी खेल्दै अन्तिम 16मा स्थान बनाएको थियो। अन्तिम 16मा स्लोभाकियालाई 3-0 गोल अन्तरले पराजित गर्दै उसले क्वार्टर फाइनलको यात्रा तय गरेको हो। सेमिफाइनल प्रवेशका लागि अब जर्मनीले इटालीसँग प्रतिस्पर्धा गर्नेछ। इटाली। एक पटकको युरोकप विजेता इटाली साबिक विजेता स्पेनलाई पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। उपाधिको दावेदार मानिएको इटालीले सेमिफाइनल प्रवेशका लागि जर्मनीलाई पराजित गर्नुपर्ने हुन्छ, जुन त्यति सजिलो छैन। उपाधिको दावेदार मानिएको साबिक विजेता स्पेन र इङ्ल्यान्ड अन्तिम 16बाटै बाहिरिएका छन्। यस पटकको युरोकपको उपाधि दावेदारको रूपमा पोर्चुगल, बेल्जियम, वेल्स र पोल्यान्डलाई पनि लिएका छन्, किनभने युरोकपको फाइनलमा बेल्जियम, पोर्चुगल, वेल्स र पोल्यान्ड मध्ये एक प्रवेश गर्दैछ। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।